नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम दिनचर्यामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली साहित्यका विविध विधामा कलम चलाउने स्रष्टा लक्ष्मी उप्रेतीसँग संवादमा छौँ। हाल उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
साहित्यकार लक्ष्मी उप्रेतीज्यू, यहाँले जतिखेर साहित्यमा रचनाहरू सिर्जना गर्न थाल्नुभयो, प्रकाशन हुनु पूर्वको कुरा गर्दैछु, त्यतिखेर तपाईँलाई घरमा चाहिँ त्यस्तो अनुकूल वातावरण थिएन भन्ने सुनेको छु मैले, के यो सत्य हो?
हजुर हजुर, साँचो हो। घरमा अनुकूल वातावरण थिएन, साहित्य मन नपराउने परिवार नै थियो मेरो परिवार। आफूभन्दा अग्रजहरू साहित्य मन नपराउने परिवार भएकाले गर्दाखेरि साहित्यिक सिर्जना गर्न मलाई अनुकूल थिएन।
त्यो अनुकूल नभएको वातावरणमा तपाईँले चाहिँ सिर्जना कसरी गर्नुहुन्थ्यो, कसरी लुकेर गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
होइन, कहिले कहिले त अब आफूलाई साह्रै मनमा उम्लेका दहहरू पोख्नलाई त कुनै न कुनै रूपले समय निकाल्न सकिँदो रहेछ अथवा ठाउँ पनि भेट्न सकिँदो रहेछ। तर त्यसलाई जतन गर्न पनि मेरो राख्न पनि मेरो ठाउँ थिएन। एउटा कुनाकुनीमा चेपचापमा लुकाउनु पर्थ्यो।
यो त अनौठो खालको कुरो हो।
अनौठो।
कसरी लुकाउनुहुन्थ्यो, कसरी लेख्नुहुन्थ्यो, देखे भने देखे कि भनेर कसरी डराउनुहुन्थ्यो त्यो बताइदिनु न।
मेरो श्रीमानलाई डराउँथेँ, भयङ्कर डराउँथेँ, एकदम डर त्रास भयङ्कर थियो। श्रीमानबाटै डराउँथेँ म, श्रीमानलाई पनि मन नपर्ने मेन चाहिँ। अनि अब ती त्यसरी पनि अब पछि पछि चाहिँ अब जब म स्वतन्त्र भएँ,
लुकाउनुहुन्थ्यो कहाँ?
घरका चेपचापमा अब यसो ओछ्यान मुनि त्यस्तै त हुने। अनि खाटको यस्तो अलिक अहिलेको जस्तो पलङहरू हुँदैन थिए, खाटको यसो भित्रपट्टि चेपमा त्यसरी राख्थेँ।
कहिलेकाहीँ भेटेर गाली खानु परेको छ कि छैन?
पछि धेरै खेप गाली पनि खानु परेको छ, कति च्यातिएका छन्,
धेरै रचना च्यातिए।
च्यातिए। हुन त अब ती काम लाग्थे लाग्दैन थियो त्यो थाहा छैन है, तर त्यस बेला मैले लेखेका रचनाहरू च्यातिए।
मैले सुनेको एउटा कुरा के हो भने, तपाईँले जुन पहिलो रचना प्रकाशित भयो, औपचारिक रूपमा तपाईँको रचना प्रकाशित हुँदाखेरि त्यो पनि घरलाई थाहा दिनु भएन अरे, लुकाइराख्नु भयो अरे, त्यो कुरो हो?
मैले अब घरलाई भन्दा पनि अब मेरो श्रीमानलाई नै थाहा दिइनँ भनौँ न। अब मैले किन उहाँलाई थाहा दिने, उहाँलाई जुन कुरामा रुचि छैन, जुन कुरामा इन्ट्रेस्ट छैन, जुन कुराले विवादमा आउनुहुन्थ्यो, आउँथ्यो घरमा है, विवाद हुन्थ्यो, त्यो कुरालाई किन अगाडि ल्याउने। तर मलाई घर भनेर चाहिँ अलिक नभनौँ, परिवार, घर परिवार, मेरा छोराछोरीले चाहिँ मलाई बालकैदेखि मेरो हरेक क्रियाकलापमा साथ दिँदै आएका हुन्। जब म स्वतन्त्र भएँ अनि चाहिँ थाहा पाउनुभयो, थाहा पाउनु भएन, मलाई त थाहा छैन।
स्वतन्त्र भनेपछि अलग हुनुभयो।
अलग भएँ, श्रीमानबाट अलग भएँ, उहाँले अर्को बिहा गर्नुभयो, म छोराछोरीसँग बसेँ त्यसरी।
तपाईँ अलग भइसकेपछि सिलाइ बुनाइ व्यवसाय सञ्चालन गर्नुभयो।
अलग हुनु अगाडि नै गरेको हो, अलग हुनु अगाडि नै गरेको हो मैले।
अलग हुनु
किनभने अब तिन तिनजना बालक छोराछोरीलाई पढाउनु बढाउनु हुर्काउनु जिम्मेवारी मैले आफैले बेहोर्नु पऱ्यो नि त। त्यस्तै खालको वातावरण भइदियो घरमा। अनि सिलाइ बुनाइ आफूलाई आउने सिप स्कुलमै पढेको त र रहर पनि हो है। त्यो सिलाइ बुनाइको सुरुवात चाहिँ मैले अगाडिदेखि नै गरेको हो। तर जब स्वतन्त्र भएँ अनि निष्फिक्रीले मैले काम गर्न थालेँ।
आफ्ना बालबच्चालाई हुर्काउनु पर्ने एउटा जिम्मेवारी, त्यो पनि छुट्टै बसेर, त्यसपछि आएर तपाईँलाई साहित्यप्रतिको उत्तिकै रुचि अनि व्यवसाय चाहिँ सिलाइ बुनाइको गर्नुपर्ने, यस्तो बेलामा चाहिँ साहित्यलाई कसरी अगाडि बढाउनु भयो?
हुर्काउनु पर्ने। हजुर। होइन, त्यो अलिकति अनुकूल वातावरण भयो भने अगाडि बढाउन सकिँदो रहेछ। राति पनि आधा रातमा उठेर त लेख्थेँ आफूलाई आएपछि, अनि किन नबढाउनु, बढाइगएँ नि, त्यसरी नै बढाएँ नि। आफूलाई आएपछि औडा हुन्थ्यो अनि अनुकूल वातावरण भइहाल्थ्यो। आधा रातमा पनि उठेर लेखो। त्यो सिलाइ बुनाइमा पनि त अब पुरै समय त आफूले उनीहरूसँग दिनु पर्दैन थियो नि त, अलिकति त रहन्थ्यो नि त। हो, त्यो बेला पनि यसो लेखो कोरो अनि अलिक मिलाएर उ गरेर गरौँ।
तपाईँको पहिलो कृति छापिँदाखेरि त कस्तो अनुभूति भयो त? यस्तो परिस्थितिबाट आएर एउटा कृति नै प्रकाशन हुने अवस्था आउँदाखेरि
मेरा त्यो पहिलो कृति 2051 सालमा प्रकाशित भएको हो। कसरी प्रकाशन गर्नुहुन्छ भन्ने कुरो पनि थाहा थिएन, अनुभव नै थिएन, ज्ञानै थिएन भनौँ न। मैले लेखेका रचनाहरूलाई जसले प्रकाशन गरिदिन्छु भन्नुहुन्थ्यो, वरिष्ठ कथाकार हुनुहुन्छ उहाँ, परशु प्रधान हुनुहुन्छ, उहाँले प्रकाशन गरिदिन्छु भन्नुभयो। अनि मैले मेरा आफ्ना पाण्डुलिपिहरूलाई सबै उहाँलाई नै दिएँ। अनि जब प्रकाशित भएर गयो, हामीले विराटनगरमै एउटा कार्यक्रम राखेका थियौँ लायन्स क्लबबाट, र त्यहाँ एउटा साहित्यिक कार्यक्रम नै राखेको थियो, यहाँबाट ग्रुपै गएको थियो। जब मैले त्यो किताब देखेँ, किताब देखेपछि मैले त्यो बेलासम्म गरेका दुःखहरू पीडाहरू सबै बिर्सिएर खुसीमा अनुदित भएँ म। खुसी, मलाई अति खुसी लाग्यो।
भनेपछि अगाडिका सबै डिलिट भए,
बिर्सेँ भए। डिलिट त किन हुन्थ्यो र, जीवनभर नै हुँदैन डिलिट त, तर पनि क्षणिक खुसी भयो।
डिलिट चाहिँ भएन, त्यो क्षण चाहिँ बिर्सिनु भयो। साहित्यिक पत्रकारितामा पनि 56 सालबाट आफूलाई चाहिँ नि लगाउनु भयो, त्यहाँबाट सुरु गर्नुभयो, आफै प्रकाशक आफै सम्पादक भएर।
56 सालबाट सुरु गरेँ। हजुर हजुर।
भन्न त साहित्यिक पत्रकारिता भनेको अलिकति यो दुःखको पेसा हो, पैसा कमाइ नहुने पेसा हो भनेर भन्छन्। तपाईँ सिर्जनामै यति सक्रिय भएको मान्छे साहित्यिक पत्रकारिता त्यो दुःखको पेसातिर जाने कारण के थियो?
होइन, सिर्जनामा त सक्रिय म अझै पनि छु है, राम्ररी नै लेखिरहन्छु। अब राम्रो नराम्रो त कस्तो भयो थाहा छैन, तर साहित्यिक पत्रकारितातिर जानु चाहिँ के छ भने, जब मैले मेरो व्यवसाय छाडेँ त्यसपछि के गर्ने त भनेर अल्मलिएका बेला आफूलाई रुचि भएको विषय यही भयो, अनि म यसैमा लागेँ। अब यसले चाहिँ आय आर्जन चाहिँ गरेन, तर मेरो आफ्नो घरको पैसा पनि हाल्नु चाहिँ परेन। वनितामा अहिलेसम्म मैले हाल्नु परेको छैन। सदस्यहरू बनाउँथेँ, के गर्थेँ। यो दुःखको पेसा त हो है, एक किसिमले सम्झिँदा दुःखको पेसा त हो। रचना माग्नु, जवाफ सुन्नु, त्यो सबै कुरो दुःख त हो। तर त्योसँगै अग्रज साहित्यकारहरूसँग भेट्नु कति सुखद,
अग्रज साहित्यकारको कुरा गर्दाखेरि तपाईँले पहिला भन्नुहुन्थ्यो, कतै भनेको मैले सुनेको छु, अग्रज साहित्यकारहरू अग्रज स्रष्टाहरूलाई भेट्न खुब रहर लाग्थ्यो, भेट हुन्छ कि हुँदैन।
असाध्यै असाध्यै रहर हुन्थ्यो। भेट हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो त्यस बेला।
अनि त्यो भेट्दाखेरिको अनुभूतिहरू एक दुईवटा सुरु सुरुका चाहिँ, अब अहिले त सबैसँग तपाईँको भेटघाट सम्मान गर्नुहुन्छ, अहिले त पुरस्कार दिनुहुन्छ, तर त्यो बेला ठुला अग्रज साहित्यकार स्रष्टासँगको भेटका अनुभूति कस्ता भए सुरु सुरुका?
ए म पनि कति ठुली भएछु भने जस्तो हुन्थ्यो नि त्यस बेला त। उहाँहरूसँग भेटेर गफ मात्रै गर्न पाइयो भने पनि, एकछिन बोल्न पाइयो भने पनि कति ठुली रहेछु नि म पनि भने जस्तो हुन्थ्यो म आफैलाई पनि।
कसलाई भेट्दा ठुली भयो जस्तो लाग्यो?
जस्तो माधवप्रसाद घिमिरे, राष्ट्रकवि माधवप्रसाद घिमिरे, केदारमान व्यथित, अनि अब देवकुमारी दिदी त विराटनगरकै हो, मलाई उहाँले मातृस्नेह नै दिनुभएको थियो। देवकुमारी थापा हुनुभयो, नरेन्द्र चापागाईहरू विराटनगरकै हुनुहुन्थ्यो। अनि अब काठमाडौँबाट जाने उहाँहरू हुनुभयो, बालकृष्ण पोखरेलहरू विराटनगरकै। उहाँहरूलाई भेट्दाखेरि चाहिँ म आफै नै निकै ठुली भएछु, ठुली रहेछु, ममा पनि केही खुबी रहेछ भन्ने चाहिँ अनुभूत गरेको हुँ मैले त्यस बेला।
पहिला माधव घिमिरेलाई
पहिला माधव घिमिरेलाई अनि हाम्रो केदारमान व्यथितलाई, कवि केदार
उहाँहरूसँगको भेटको अलिकति प्रसङ्ग बताइदिनुहोस् न, कस्तो लाग्यो, कसरी?
होइन, माधव घिमिरेसँग चाहिँ विराटनगरमै यो साहित्यिक पत्रकार सङ्घले एउटा कार्यक्रम गरेको थियो, विराटनगरमै भेट भएको हो। केदारमान व्यथितसँग चाहिँ उहाँकै घरमा, उहाँको जीवनकालमै उहाँकै घरमा भेट भएको हो। त्यही त भेटेर सङ्घ छेउमै बसेर यो बडा मिठो अनुभूति के, त्यो जुन व्यक्त गर्न सकिँदैन, व्यक्त गर्न नसकिने खालको अनुभूति हुन्छ नि, त्यो तपाईँ नै आनन्दको अनुभूति, तपाईँहरू आफै अनुभूत गर्नुहोस् अब।
यो जतिखेर वनिता प्रकाशन सुरु गर्नुभएको थियो, 56 भनेपछि त 30, 56, 66, 76, 23 वर्षको यात्रा।
हजुर, 23 वर्ष भयो, 23औँ वार्षिक उत्सव अब यही हामी मङ्गलबार मनाउँदैछौँ।
त्यतिखेर यो लागेको थियो यसले यति लामो समय यात्रा गर्न सक्छ?
मैले त अब यो लामो मैले त्यति साह्रो सोचेको थिइनँ, तर मेरा खुट्टा तान्नेहरू पनि थिए, अब दुई चार अङ्क निकालेर छाडिदिन्छ भनेर भन्नेहरू पनि थिए र मलाई प्रोत्साहित गर्नेहरू पनि थिए। अब मैले चाहिँ त्यो केही सोचेकै थिइनँ, सुरु गरेँ जे होला भनेर सुरु गरेकी थिएँ। तर अब अहिले 81 के अरे 82 अङ्कमा प्रकाशित भइसकिरहेछ।
अहिले त रहर प्रतिबद्धतामा बदलिसक्यो।
प्रतिबद्धता बदलिसक्यो। अब अलिकति त्यसलाई त्रैमासिक होइन, अलिक वर्षको दुईवटा अथवा एउटा मात्रै निकाल्ने हो कि भन्ने सोच पनि आइरहेछ, आफ्नो उमेरको कारण, शरीरको कारण, धेरै कुराले गर्दाखेरि।
विशेष गरी वनिता पत्रिकालाई सम्झिने क्रममा मानिसहरू महिलाहरूलाई विशेष प्रोत्साहित गर्ने, लुकेका महिला प्रतिभाहरूलाई चाहिँ प्रकाशमा ल्याउने पत्रिकाको रूपमा पनि चिन्छन्। यो आफ्नै दुःखसँग जोडिएको आफ्नो विगतले गर्दा पनि त्यो खालको काम गर्नुभएको हो।
हो, त्यो पनि हो। अनि अब मैले महिलाहरूसँग धेरै काम गरेँ नि त, सिलाइ बुनाइमा महिलाहरू नै हुनुहुन्थ्यो, 62जना त महिलाहरू हुनुहुन्थ्यो मसँग काम गर्ने, स्वेटरको काम गर्ने। अनि उहाँहरूका जीवन भोगाइका कुराहरूले मलाई पोलिरहन्थ्यो। अनि त्यहाँबाट त अब त्यसमा कतिजना लेखकहरू पनि अझै राम्रै लेखकहरू पनि हुनुभएछ अहिले, लेख्न पनि सक्ने चाहने खालको लेखकहरू हुनुहुन्थ्यो, उहाँहरूको अब छापिँदैन थियो। अनि त्यहाँबाट त रहर गर्नुहुन्थ्यो। अनि पछि मैले अब प्रोत्साहित नै गरेँ भन्नु न।
तपाईँ महिलाहरूलाई यति विशेष महत्त्व दिनुहुन्छ भन्ने आरोप छ कि तपाईँका कथाहरूमा पुरुषलाई प्राय जसो नकारात्मक भूमिकामा देखाइएको हुन्छ, उनीहरूले नकारात्मक भूमिका नै बढी पाउनुपर्ने कारण के हो?
होइन, अब तपाईँले अलिक मेरा पुरै कथाहरू पढ्नुभएको रहन्छ क्या र, सबै प्रायः जसो हो।
होइन, प्राय जसो भनेको छु।
अब सबै कथाहरूमा पुरुषलाई नकारात्मक भूमिकामा राखेका छैन, कोही कोही पुरुषहरू त मेरो कथामा हिरो पात्र छन् है, महिलाहरू बरु भिलेन पात्र छन्। अनि त्यहाँबाट त अब महिलालाई त्यो प्रोत्साहित गर्नु अथवा सकारात्मक पात्रको रूपमा राख्नु आफ्नो पीडाले पनि प्रभाव पारेको हुनसक्छ, आफ्नो जीवनले पनि प्रभाव पारेको हुनसक्छ। मैले त्यसरी बुझ्छु।
कवितामा चाहिँ यहाँको कविताहरूमा मैले के पाउँछु भने एक खालको अनुपस्थितिको एउटा के कुरा छुटे जस्तो, अनि एक खालको मौनता कता कता त्यो व्यक्त गर्न नसके जस्तो अथवा के भए जस्तो, त्यो मौनताभित्र पनि विविध आयाम हुन्छन् तपाईँका कवितामा। अनि एकान्त जस्तो पनि हुन्छ त्यहाँ, अनि प्रेम प्रणयका कुराहरू पनि हुन्छन्, त्यो एउटा मृदु भाव पनि हुन्छ, अनि एउटा वियोगको एउटा कता कता केही हराए जस्तो होइन, त्यो भाव पनि हुन्छ। यी कवितामा यस खालको अलिकति छुट्टै तपाईँका कवितामा चाहिँ बढी मात्रामा मैले पाउँछु होइन। यस्तो प्रकृतिको चित्रणहरू हुन्छन्, यस्तो पन पाइनुको पछाडिको कारण केही होला?
यसरी मलाई कस्तो लाग्छ भने, हुन त अब आफ्नो आफ्नो सोचाइ हो है, मलाई चाहिँ कस्तो लाग्छ भने यी सबै कुराहरू जीवनसँग गाँसिएका हुन्छन्। पहिले त जीवन हो, अनि मात्रै यो संसार हो। आफू छैन भने त संसार रहेन नि त। अनि आफू आफ्नो जीवनमा के के सँग म नजिक छु त, त्यो कुरालाई मैले प्रस्तुत गरेँ। त्यसैले गर्दाखेरि जीवनको नजिक रहेका कुराहरूलाई प्रस्तुत गर्दा मलाई आनन्द आउँछ।
आफूलाई छोएका अनुभूतिहरू,
अनुभूतिहरू कवितामा
आफ्नो आफ्नो जीवनका भोगाईहरू कवितामा आए।
आए, कवितामा मात्रै होइन, साहित्यका विविध विधामा मिल्ने ठाउँमा आउँछन्।
बाल साहित्यले पनि उल्लेख्य स्थान राखेको छ। झन्डै 1.5 दर्जनभन्दा बढी नै छन् क्या, 2 दर्जन अलिक पुग्दैन क्या।
दुई दर्जन जस्तो छन्।
बाल साहित्यप्रतिको अभिरुचि तपाईँमा यो किसिमको हुनुको कारण चाहिँ के होला?
पहिलो कुरो त जब मेरा घरमा मेरा छोरीका छोराछोरी भए, ठुली छोरीका, तब मलाई उनीहरूसँगको क्रियाकलापले आकर्षित गरायो। अनि त्यो आकर्षित गराएका उनीहरूको क्रियाकलाप नै शब्द भए, त्यसरी बाल साहित्य आए। र अनि अरू साथीहरूले पनि प्रोत्साहित गर्नुभयो र बालबालिकाका लागि लेख्नुपर्ने भन्ने कुरो चाहिँ अग्रज साहित्यकारहरू जस्तो देवकुमारी थापा हुनुभयो, रमेश विकल दाइहरू हुनुभयो, उहाँहरूले मलाई प्रोत्साहित गर्नुभएको, बालबालिकाका लागि लेख्नुपर्छ, एक दुई कम्ती छन् लेख्नुपर्छ भनेर। पछिल्लो समयमा प्रमोद प्रधानले पनि मलाई सपोर्ट गर्नुभयो बाल साहित्यका लागि।
चिया सेलाउँछ, चिया पनि खाँदै गर्नुहोस्।
हजुर, हस्,
बाल साहित्य त लेख्नुभयो, किशोर साहित्य पनि लेख्नुभयो, किशोर उपन्यास पनि लेख्नुभयो।
हजुर। होइन, त्यो चाहिँ एउटा गजबको संजोग छ के। एउटा त्यो संस्थाको नाम मैले अहिले बिर्सेँ। एउटा संस्थाले नगरकोटमा एउटा कार्यक्रम गरौँ, किशोर साहित्यको अन्तर्क्रिया गर्ने, गोष्ठी गर्ने भनेर। अनि अब मलाई त के सिकौँ के सिकौँ भइरहन्छ नि त।
नयाँ कुरो सिक्न पाइने, नयाँ कुरो जान्न पाइने। अनि त्यहाँ गइयो। त्यहाँ गएर आएपछि अब त्यहीँ एउटा कमिटमेन्ट सबैलाई गर्न लाए, त्यहाँ जतिजना सहभागी थिए ल एक एकवटा किशोर साहित्य सिर्जना गर्ने भनेर सबैलाई प्रतिबद्धता जाहेर गर्न लाए। अनि गरियो पनि। अनि आइयो। आएपछि त त्यो संस्थाबाट दुई तिन दिनमा टेलिफोन आइरह्यो, बाध्यतै भएर। अनि समय त लाग्यो। मैले त्यो विराटनगरको भानु मेमोरियल बोर्डिङ स्कुलको परिवेशलाई लिएर लेखेको छु र त्यसले पाण्डुलिपिमै किशोर साहित्य गोठाले किशोर साहित्य पुरस्कार पनि प्राप्त गर्यो र अहिले त्यसको राम्रो बजार पनि छ। यो एरावती प्रकाशनले प्रकाशन गरेको हो, त्यसको राम्रै प्रभाव परिरहेछ भनेर भन्नुहुन्छ भाइहरू। अनि त्यसरी हो त्यो किशोर उपन्यासको संयोग चाहिँ त्यो हो। करैले लेखेँ तर समय लिएर आनन्दले लेखेँ, रमाइलो पनि लाग्यो त्यसमा। किशोरका आफ्ना अनुभूतिहरू आफूले अनुभूतिलाई ऊ गर्न के भन्छ गेम गर्न नपाएका अनुभूतिहरू मैले लेखिदिएँ।
बाल साहित्य लेख्नुभयो, किशोर साहित्य लेख्नुभयो, अब वृद्धहरूको लागि पनि केही लेख्ने विचार छ कि?
वृद्धहरूका लागि लेखौँला नि त।
तपाईँको एउटा मृत्यु स्पर्श भन्ने आफ्नै भोगाइको, आफ्नै घाउहरूलाई, आफ्नै रोगलाई, रोगसँग लड्दाको क्षणलाई लिएर लेख्नुभएको संस्मरण छ। तपाईँ त्यो संस्मरण एउटा आफ्नै यस्तो पीडाको भोगाईमा कृति लेख्दाखेरि कस्तो हुँदो रहेछ, कस्तो अनुभूति हुँदो रहेछ, त्यसले आफूमा कस्तो फरक अनुभूति दिँदो रहेछ, त्यसबारे केही बताइदिनुहोस्।
त्यो मृत्यु स्पर्श भन्ने तपाईँले ठिक भन्नुभयो, मेरो आफ्नै भोगाइको हो। जब यो भूकम्प गयो त्यसपछि म ब्रेस्ट क्यान्सरको बिरामी भएँ। ब्रेस्ट क्यान्सरको बिरामी भएँ, तर संयोगवश म त्यस बेला दिल्लीमा थिएँ। मेरो छोरो दिल्लीमै काम गर्थ्यो, दिल्लीमा थिएँ। दिल्लीमा चेकअप गराइयो। चेकअप गराएपछि क्यान्सर भनौँ, क्यान्सरभन्दा त सातो पुत्लो उडिगयो है, अब मेरो संसार छैन त्यस्तो भयो मलाई फिलिङ। तर वास्तवमा क्यान्सर सुरुमै थाहा पाइयो भने केही होइन रहेछ नि त, अनुभव गरियो नि त। म जसरी पहिलोपटक क्यान्सर हुँदा म आधी मरेँ, त्यसरी अरू नमरुन् न, आधी के म 90% नै मरेँ है, अरू त्यसरी अरू दिदीबहिनीहरू त्यसरी नमरुन् भनेर। अनि फेरि मलाई आफ्ना भोगाइहरूलाई साहित्यको रङ दिन पनि मन लाग्यो। साहित्यिक कृतिका रूपमा मृत्यु स्पर्श निकालेँ र त्यही हो, म अब मेरो आफ्नो भोगाइबाट म जसरी पीडित भएँ त्यसरी अरू दिदीबहिनीहरू पीडित नहुन्। वास्तवमा ब्रेस्ट क्यान्सर पहिलो स्टेजमा थाहा पाइयो भने केही होइन, अलिअलि त तकलिफ हुन्छ, अलिकति पैसा खर्च हुन्छ, तर मान्छे बाँच्न सक्छ, पूर्व उसमै रूपमै फर्किन सक्छ। जस्तो म अहिले राम्रै स्थितिमा छु त्यस्तै फर्किन सक्छ भनेर अरू दिदीबहिनीहरूलाई एउटा शिक्षा पनि भयो, मतलब चेतना पनि भया। अनि अब म आफूलाई पनि जब त्यो किताब सार्वजनिक भएर बाहिर आयो अनि प्रतिक्रियाहरू आए, त्यसले खुसी पनि भइरहेछु म, सन्तोष भइरहेछ मलाई। एक खालको मनमा बेचैन भइरहन्थ्यो, त्यो बेचैनी हटिएको छ।
यो कृतिले भर्खरै क्यान्सरको पहिलो स्टेजमा रहेकाहरूले थाहा पाएपछि
त्यस
भनौँ म मरेँ भन्ने सोच्नु पर्दैन भन्ने एउटा राम्रो सन्देश दिन्छ।
पर्दैन, म मर्ने रहेछु अब। खोइ अब सन्देश हो कि के हो कोनि, त्यो कोसिस हो।
होइन, जे होस् न, यो पढेपछि त्यो अनुभव ठिक छ। यो यसको लागि
अहिले धेरैलाई मैले पिडिएफहरू पनि पठाइदिएको छ त्यसको है, हेर्नुहुन्छ। अब किताब नपुग्ने ठाउँमा पठाइदिनु भन्नुहुन्छ, हेर्नुहुन्छ, राम्रै प्रतिक्रिया दिनुहुन्छ।
यहाँ त छोरा पनि विदेश, छोरी पनि विदेश, विदेशको विदेश यात्रा गरिरहनुहुन्छ। त्यो पनि महिना दुई महिना, कोरोनामा त कति महिना बस्नुभयो?
कोरोनामा त झन्डै 15-16 महिनै बसेँ।
15-16 महिना।
पोहोर पुसमा गएको,
दुईटा नियात्रा सङ्ग्रह त आइसकेका छन्, अब फेरि आउँदैछ कि
नियात्रा सङ्ग्रह एउटा आइरहेछ, आइसकेको छ, एउटा मात्रै हो।
एउटा मात्रै, एउटा नियात्रा
अब अर्को नियात्रा तयारी छ, तर त्योभन्दा पहिला यो कोरोना कालमा तयार गरेको एउटा निबन्ध छ।
ए तयारी। कोरोना बढ्दै जाँदैछ अहिले फेरि, यो राम्रो कि नराम्रो त तपाईँको कृतिहरू भनेपछि?
होइन, अब त नराम्रो हो, नराम्रो हो। त्यस बेला चाहिँ कस्तो थियो भने यो कोरोनाले मेरा लागि चाहिँ फाइदै भयो, कृतिका लागि मात्रै पनि होइन कि मेरो आफ्नो शरीरका लागि पनि। म यहाँबाट एउटा सानो एक्सिडेन्टमा परेँ, लडेँ, पछाडिको ढाडको करङ फ्र्याक्चर भयो। यहाँ जचाएँ, यहाँ जचाउँदाखेरि अब यही हेम्स अस्पतालमै जचाएको, जचाउँदाखेरि केही भएको छैन, मासु सानो चोट लागेको छ, निको भइहाल्छ भनौँ, अहिले निको हुन्छ छैन, भरे निको, उसले दिएको फर्मुला सबै युज गरिसकेँ छैन। अनि मेरो छोरो चेन्नईमा थियो त्यस बेला, छ भनौँ न। अनि त्यहाँबाट त ल बाबु यहाँ जाडाले हो कि के हो, टिकट गर भनेर भने। अनि उसले टिकट गरेर गएँ। गएपछि 2-3 दिन जाडोको केही छैन, त्यहाँ त गर्मी नि त, केही छैन। त्यसपछि एउटा क्लिनिकमा गएको, ल तेरो फ्र्याक्चर भएको छ भनेर भन्यो। अनि अब कोरोना नआएको भएदेखि त 2 महिनामा ठिक हुन्थेँ, म आइहाल्थेँ। आएपछि म संसारी हिँडेको हिँडै गर्थेँ, त्यो निको हुन्थ्यो हुँदैन थियो मेरो जिउ। अब त्यो लकडाउनले त मलाई त ड्याम्मै सुताइ गयो नि।
रचना पनि त सुन्नु पऱ्यो नि त,
सुनाइदिउँला नि,
सुनाउनुहोस् न।
कविता सुनाउँछु ल।
हस्,
यो पछिल्लो चोटि उहीँ हुँदै लेखेको छ। चराहरू आफ्नो काम आफै गर्छन् शीर्षकको कविता। चराहरू आफ्नो काम आफै गर्छन्। बिहानै बचेरालाई गुणमा छाडेर चराहरू चारो खोज्न टाढा टाढा जान्छन्। बिहानै बचेरालाई गुणमा छाडेर चराहरू चारो खोज्न टाढा टाढा जान्छन्। भेटेको चारो आफू पनि खान्छन् र बचेराका लागि पनि चुच्चोमा च्यापेर ल्याउँछन्। आफ्नो भाषामा सल्लाह गर्ने चराहरूमा पनि माया हुँदो रहेछ। आफ्नो भाषामा सल्लाह गर्ने चराहरूमा पनि माया हुँदो रहेछ। खुसी हुँदा गीत सुसेल्छन्, रिस्याउँदा चिरबिराउँदै कराउँछन्। मिलेर उड्ने, बस्ने र खाने गर्छन् चराहरू। कोहीसँग डराउँदा भुर्र उड्दै भाग्ने संवेदनाको मन पनि हुँदो रहेछ यिनीहरूको। कोहीसँग डराउँदा भुर्र उड्दै भाग्ने संवेदनाको मन पनि हुँदो रहेछ यिनीहरूको। बचेरा कोरल्न अघि तन मनका साथ आफ्नै गुण बनाएर व्यवस्थित हुने चेतनाका सौन्दर्य शिल्पी यिनीहरू, चेतनाका सौन्दर्य शिल्पी यिनीहरू। छल, कपट, रिस, ईर्ष्या, लोभ नगरी स्वतन्त्रताको उमङ्गमा पखेटा फटफटाई हुल बनाएर उड्दै उड्दै कहिले आकाश हुन्छन्। छल, कपट, रिस, ईर्ष्या, लोभ नगरी स्वतन्त्रताको उमङ्गमा पखेटा फटफटाई हुल बनाएर उड्दै उड्दै कहिले आकाश हुन्छन्। उनीहरूले आफ्नो आकाश आफै भेट्छन्, आफ्नो धरातल आफै बनाउँछन्। दिन पुगेपछि एक दिन ढल्छन् र सृष्टिको नियममा यिनीहरू आबद्ध हुन्छन्। दिन पुगेपछि एक दिन ढल्छन् र सृष्टिको नियममा यिनीहरू आबद्ध हुन्छन्। के मृत्युलाई स्वीकार गर्ने हामीसँग यी चराहरूको जतिको हिम्मत छ? के मृत्युलाई स्वीकार गर्ने हामीसँग यी चराहरू जतिको हिम्मत छ?
मिठो कविता सुनाउनु भयो।
धन्यवाद।
तपाईँ यति धेरै विधाहरूमा लेख्नुहुन्छ होइन, तर यहाँलाई तपाईँलाई मनपर्ने विधा चाहिँ कुन हो?
मलाई मनपर्ने त कवितै हो।
किन?
कविता अब किनभने मनै छुन्छ क्या त्यसले, त्यो झन्कार आउँछ त्यसमा, मनमा झन्कार आउँछ। अब मनपर्ने विधा चाहिँ अहिलेसम्म कवितै लागेको छ। सुरु त्यसैबाट गरेँ, खोइ किन अब त्यो त अब अझैसम्म पनि मैले छुट्याउन सकेको छुइनँ। बरु तपाईँ नै छुट्याइदिनु।
यो दर्शकहरूलाई श्रोताहरूलाई नै छुट्याउन दिउँ
हजुर, उहाँहरूलाई छुट्याउनु दिउँ।
र छुट्याउने कुरा त्यो छुट्याउने भन्दा पनि मैले छुटाएको कुनै प्रश्न होला, तपाईँले सोधिए हुन्थ्यो भन्ने लागेको।
होइन, तपाईँले त कति धेरै सोध्नु भएछ प्रश्नहरू।
हामीलाई समय दिएर मिठो कुराकानी गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद। हरेक पल टेलिभिजनलाई हार्दिक धन्यवाद। मनोज भाइ, गोपाल भाइ, क्यामेराम्यान गोपाल भाइलाई पनि विशेष धन्यवाद र यो हरेक पल टिम सबै साथीहरूलाई पनि धन्यवाद। मैले समय दिने भन्दा यहाँहरूले मलाई मञ्च उपलब्ध गराइदिनु भयो। मेरा कुराहरू श्रोताहरूमा, पाठकहरूमा जाने एउटा जुन बाटो बनाइदिनु भयो त्यसका लागि यहाँहरूलाई प्रशस्तै धन्यवाद।
त्यसो भए आजलाई यो कार्यक्रम यति नै। अर्को हप्ता नयाँ स्रष्टाका साथमा हामी आउनेछौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। नमस्कार।